नमस्कार साहित्यप्रेमी, तपाईँहरू हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ एसकेएस अनलाइन मिडिया। एसकेएस अनलाइन मिडियाको साथमा म कार्यक्रम प्रस्तुता अनि सञ्चालक साहित्यप्रेमी श्याम कु.श्रेष्ठ उपस्थित भइसकेको छु कार्यक्रम मनभित्रको तरङ्ग लिएर। यस कार्यक्रम कस्तो लाग्छ त सुनेर जस्ता कसै सल्लाह सुझाव प्रतिक्रिया दिन पनि सक्नुहुनेछ। भन्दै यस कार्यक्रम तपाईँहरूले एसकेएस अनलाइन मिडिया फेसबुक पेजबाट लाइभ कार्यक्रम सुनिराख्नु भएको छ भने यस कार्यक्रम तपाईँहरूले जुनसुकै समयमा पनि एसकेएस अनलाइन मिडिया युट्युब च्यानलमा सुन्न सक्नुहुनेछ। साथै आजसम्म पनि हाम्रो यस युट्युब च्यानल एसकेएस अनलाइन युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अझै सब्सक्राइब गर्नुहोस् र हाम्रो यस एसकेएस अनलाइन मिडिया पेज पनि लाइक गर्नुभएको छैन, लाइक फलो गरिदिनु होला। भन्दै यस रात्रिकालीन समय अहिले रात साँझको 7:35-40 भइसकेको छ। तपाईँहरू के गर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, सबै जानकारी दिनुहोला भन्दै अबको बसाइमा भने म ढिला नगरी रचनातर्फ लाग्न चाहन्छु। रचनाको चार पङ्क्ति यसरी सुरु हुन्छ। अचेतन निश्वास सम्झेर बोलाऊ पत्थर हुँ म, अचेन निश्वास सम्झेर बोलाऊ पत्थर हुँ म, चक्रव्यूह रच वा ब्रह्माण्ड घुमाऊ पत्थर हुँ म, अचेतन विश्वास सम्झेर बोलाऊ पत्थर हुँ म। तिम्रो जस्तो दुख्ने दिल र पोल्ने छाती होइन मेरो, तिम्रो जस्तो दुख्ने दिल र पोल्ने छाती होइन मेरो, पूजा गर लात हान चाहे फुटाऊ पत्थर हुँ म, पूजा गर या लात हान फुटाऊ पत्थर हुँ म। कामाक्ष दाहाल ओखलढुङ्गाबाट हार्दिक धन्यवाद दिन चाहन्छु मिस मिठास मुक्तकको लागि, त्यो मार्मिक मुक्तकको लागि। तपाईँको सृजना आगामी वर्षहरू पनि अध्ययन गर्न पाइराखौँ। वाचनमा केही त्रुटि भएमा क्षमा चाहन्छु, वाचनमा केही त्रुटि भएको छ क्षमा चाहन्छु। यसै गरी म अर्को मुक्तक वाचन गर्न प्रयास गर्दछु। मुक्तकको चार पङ्क्ति चाहिँ सुरु हुन्छ। जन्मेपछि मर्नै पर्ने संसारको नियम कस्तो, जन्मेपछि मर्नै पर्ने संसारको नियम कस्तो, कसको लागि बाँच्नु पर्ने जिन्दगी भयो साह्रै सस्तो, कसैको लागि बाँच्नु पर्ने जिन्दगी भयो साह्रै सस्तो। छोटो जीवन त्यही माथि दुःख र कष्ट भोग्दै, छोटो जीवन त्यही माथि दुःख र कष्ट भोग्दै हिँड्दैछु म दुःखलाई बोकी भारी बोक्ने गधा जस्तो, हिँड्दैछु म दुःखलाई बोकी भारी बोक्ने गधा जस्तो, जन्मेपछि मर्नै पर्ने संसारको नियम कस्तो। कुशल श्रेष्ठ कमलचार जीवन चोक झापा। धेरै धेरै धन्यवाद दिन चाहन्छु भान्जालाई यति मिठास मुक्तको लागि। यसै गरी म अर्को मुक्तक वाचन गर्ने प्रयास गर्दछु। मेरो हातमा अर्को मुक्तक परिसकेको छ, नाम एकछिनमा भन्न चाहन्छु, भन्छु भने। नगरेर पिर कर तिमीले हात उठाउन मन लाग्छ, नगरेर पनि कर तिमीले हात उठाउन मन लाग्छ, तिम्रै त्यो कोमल बदन चुमचुमाउन मन लाग्छ, नगरेर पनि कर तिमीलाई हात उठाउन मन लाग्छ, तिम्रो त्यो कोमल मदन चुमचुमाउन मन लाग्छ। खोइ किन किन विचल्नी हुँदैछ मेरो मन, खोइ किन किन विचल्नी हुँदैछ मेरो यो मन, जवानीमा जवानीसँग जवानी रङ्ग घोलेर रमाउन मन लाग्छ, जवानीमा जवानी रङ्ग घोलेर रमाउन मन लाग्छ। ज्ञानु बोगटी ओखलढुङ्गा, हार्दिक धन्यवाद दिन चाहन्छु दिदीलाई यति मिठास मुक्तकको लागि। हजुरको साहित्य यात्रा अझै उज्जवल रहोस्। यसै गरी म अर्को मुक्तक वाचन गर्नेछु। भन्दा पनि तपाईँहरूसँग पनि मुक्तक साहित्य चाहिँ कोर्नुहुन्छ भने रचनाहरू पठाउँदै गर्नुहोला। म तपाईँको रचनाहरू पनि वाचन गर्ने छु, कमेन्टहरू लिनेछु एकछिनमा। अबको बसाइमा फेरि म अर्को मुक्तक उठान गर्न चाहेँ। घरिघरि मेरै छेउमा आइरहन्छौ किन, घरिघरि मेरै छेउमा आइरहन्छौ किन, धेरै टाढा छौ तिमी धाइरहन्छौ किन, हो घरिघरि मेरै छेउमा आइरहन्छौ किन। जब मेरो पछि लाग्ला छोडिदेऊ सानो, जब मेरो पछि लाग्न छोडिदेऊ सानो, जता जान्छु उतै आँखा लाइरहन्छौ किन, जता जान्छु उतै आँखा लाइरहन्छौ किन। मन्दिरा खड्का।
रामेछापबाट। धेरै धेरै धन्यवाद दिन चाहन्छु मिस यति मिठास मुक्तकको लागि। यसै गरी म अर्को मुक्तक वाचन गर्ने प्रयास गर्दछु। मुक्तक यसरी सुरु हुन्छ। कहिलेकाहीँ यहाँ खास हुन्छ, कहिलेकाहीँ कोही यहाँ खास हुन्छ, मलाई माया गर्ला भन्ने कि आश हुन्छ। हो, कहिलेकाहीँ कोही खास हुन्छ, मलाई माया गर्ला भन्ने कि आश हुन्छ। ऊ आफ्नो होइन भन्ने थाहा हुँदा हुँदै पनि, ऊ आफ्नो होइन भन्ने थाहा हुँदा हुँदै पनि मनमा उसैको यादहरूको बास हुन्छ, मनमा उसैको यादहरूको बास हुन्छ। लक्ष्मी मिस, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति मिठास मुक्तको लागि। यसै गरी म ढिला नगरी अर्को मुक्तक वाचन गर्ने प्रयास गर्दछु। मुक्तकको चार पङ्क्ति यसरी सुरु हुन्छ। सक्छौ अब मोज मस्तीमा रम्दै जानु तिमी, सक्छौ अब मोज मस्तीमा रम्दै जानु तिमी, सबैको सामु असल बनी जम्दै जानु तिमी, सक्छौ अब मोज मस्तीमा रम्दै जानु तिमी। भलात्मी विज्ञहरूको दिन गयो भन्छन्, भलात्मी विज्ञहरूको दिन गयो भन्छन्, यहाँ सही बाटो समाएर गम्दै जानु तिमी, यहाँ सही बाटो जमाएर गम्दै जानु तिमी। ललिता गिरी, सुनकोशी 5 सिन्धुली। निकै मार्मिक मुक्तक मिस। यसै गरी अब को बसाइमा भने म आफ्नै मुक्तक वाचन गर्ने प्रयास गर्दछु। यस मुक्तक वास्तविकता भन्नु पर्छ होला है त। मुक्तक चाहिँ सुरु हुन्छ। चिरा चिरा परी फुटेको सिसा जोड्न सकिन, चिरा चिरा परी फुटेको सिसा जोड्न सकिन, माया मारी तिमीलाई निशा छोड्न सकिन, चिरा चिरा परी फुटेको सिसा जोड्न सकिन। थियो आशा विश्वास तिमीलाई दुलही बनाउने, थियो आशा विश्वास तिमीलाई दुलही बनाउने, आज आई हिँड्दै गरेको दिशा मोड्न सकिन, आज आई हिँड्दै गरेको दिशा मोड्न सकिन। धन्यवाद। पौडेल रन्जु मिसले नमस्कार भन्नुभएको छ, उहाँलाई नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु मनभित्रको तरङ्ग कार्यक्रममा। यहाँलाई हजुरको मुक्तक राख्नुहोला है त मिस, म वाचन गर्नेछु। वाचन त आउँदैन, त्यही पनि प्रयास गर्नेछु। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चो हुनुहुन्छ, बिसन्चो हुनुहुन्छ भन्नुहोला है सबैले। कार्यक्रम सेयर गर्नुहोला कसैले, होइन। वाचन आउँदैन, प्रयास गर्दैछु म। एकछिन फेरि म अर्को मुक्तकतर्फ जान्छु, म आफ्नै मुक्तक वाचन गर्छु। तपाईँहरूको हिजोको मुक्तकहरू पनि मैले राखेको छु, यहाँ छुटेको थियो हिजो कमेन्ट नदेखाएर मैले राखेको छ है, सुन्न सकिन्छ, माथि लिङ्क दिएको छु। यसै गरी म अर्को मुक्तक वाचन गर्न चाहन्छु। चोखो माया गर्नेलाई यो मनमा ठाउँ छ, चोखो माया गर्नेलाई यो मनमा ठाउँ छ, यो श्यामले जहिले नि चोखो माया लाउँछ। हो, चोखो माया गर्नेलाई यो मनमा ठाउँ छ। साँचो चोखो निर्मल कञ्चन माया गर्नेले, साँचो चोखो निर्मल कञ्चन माया गर्नेले बदलामा मलाई जीवन साथी पाउँछ, बदलामा मलाई जीवन साथी पाउँछ। यसै गरी म अर्को मुक्तक वाचन गर्ने प्रयास गर्दछु। मुक्तक यसरी सुरु हुन्छ। डुकडुकी चल्दैछ तिम्रो मायाको भन्यौ तर सास भेटिन, डुकडुकी चल्दैछ तिम्रो मायाको भन्यौ तर सास भेटिन, फेरि तिम्रै माया मरिसक्यो भन्यौ तर लास भेटिन, फेरि तिम्रो माया मरिसक्यो भन्यौ तर लास भेटिन, यता मलाई जानाजान जिउँदै मारे पनि, यता मलाई जानाजान जिउँदै मारे पनि, तिम्रो जीवनमा कहिले मुहार निराश भेटिन, तिम्रो जीवनमा कहिले मुहार निराश भेटिन। धन्यवाद। म अर्को मुक्तक वाचन गर्न चाहन्छु अनि बिदा हुन्छ है त।
दुखी रहँदो रहेछ बसेपछि मुटुमा खोट, दुखी रहँदो रहेछ बसेपछि मुटुमा खोट, भुल्नै कहाँ सकिँदो रहेछ र मुटुमा भएपछि चोट। हो, भुल्नै कहाँ सकिँदो रहेछ र मुटुमा भएपछि चोट, दुखी रहँदो रहेछ बसेपछि मुटुमा खोट। चोखो मायाभन्दा ठुलो यहाँ बाध्यता रहेछ, चोखो मायाभन्दा ठुलो यहाँ बाध्यता रहेछ, पाएपछि धन सम्पत्ति पैसाको नोट बिर्सिँदो रहेछ, पाएपछि धन सम्पत्ति पैसाको नोट। भन्दै म बोझेल पर्न चाहेँ। हस्त, शुभ सपनी, शुभरात्रि। भोलि विकास विवश ठकुला आउँदै हुनुहुन्छ दिउँसो है, लाइभ कार्यक्रम मनभित्रको तरङ्ग लिएर सबैजना आउनुहोला। दिउँसो समय हामी निर्धारित गरेर हाल्नेछौँ। एसकेएस अनलाइन मिडिया page like गर्नुहोला, त्यहाँ हामी हाल्छौँ सबै डकुमेन्टहरू र सत्य तथ्य समाचार पनि हालिरहेको हुन्छौँ। तपाईँले हेर्न सक्नुहुनेछ।